एउटा दिनु न।
धुन पर्छ, धुन पर्छ।
धन्यवाद। आँप पाइयो। यो आँपको बोक्रा पनि एकदम मिठो छ। कति धेरै मकै छ यहाँ त। कति खाने केरा हो यो? कति रुपियाँ किलो नि? डराउनु दिन्छ। आमा हुनुहुन्न खोइ? मैले आमालाई। हेलो एभ्रिवान, नमस्कार and welcome back to my next vlog video. आजको दिनको सुरुवात पनि भइसकेको छ, परमात्माको कृपा, उहाँको आशिष, नयाँ दिन नयाँ सुरुवात। अनि अझै पनि म कपिलवस्तुमै छु र अलिकति काम छ मेरो यहाँ अझै सघाउनु पर्ने। हेरौँ आजको दिनमा कति कति के के गर्नुपर्छ। सबै समयको भ्लग त म बनाउन सक्दिनँ, तर जे जति पनि क्याप्चर गर्न सक्छु भिडियोमा त्यो सबै गर्ने प्रयास गर्छु। तर कपडा धोएर चाहिँ मैले कपडा धोएको छु यति धेरै, सबैको, मेरो बहिनीको, मेरो नानीको, सबैको लाई कपडाहरू धुन आउँदैन नि त, बिरामी छ, त्यो कारणले कपडा सुकाइसकेपछि चाहिँ निस्किनुपर्छ बाहिरतिर। कपडा सुकाउँदैछु। कपडा धोएर सकेँ मैले फाइनली। कपडा धोएर सकेर म कपडा सुकाउँदैछु। सो हामी चाहिँ अहिले कुस्मा जाँदैछौँ, कपिलवस्तुको कुस्मामा, मेरो बहिनीको बुढो घरमा आमा बुवालाई भेट्नको लागि अनि थोरै घुम्नको लागि के कसो छ त। हामीले सबै कामहरू घरको सकेर फेरि फ्री टाइममा निस्किरहेको छौँ। यस्तो छ मौसम कपिलवस्तुको अहिलेको समयमा ठ्याक्कै। के लिएर आयो है? यत्रो धेरै गाउँको भुस लिएर गयो त्यसले। हामी चाहिँ जाँदैछौँ, हावाहुरी लागिरहेको छ, अलिअलि शीतल छ मौसम आजको कपिलवस्तुमा। पानी आउला आउला जस्तो छ तर आएको चाहिँ छैन। शान्ति आनन्द छ, पिस छ। यहाँ भैँसी चरिरहेको छ। यतातिरको मान्छेले चाहिँ कति मजाले खेती गर्ने, भैँसी पाल्ने, बाख्रा पाल्ने है। अनि त्यसपछि कस्तो राम्रो क्या, कति राम्रो। यतैतिर जग्गा लिनुपर्छ पछिको समयमा, होइन नानी? नानी पछि यतैतिर जग्गा लिनुपर्छ हामीले, यतैतिर जग्गा लिएर बस्नुपर्छ, भ्लगिङ गर्दै बस्ने। अनि त्यसपछि के कसो स्विटहार्ट, खेतमा बिउ राख्ने बेला भइरहेको छ यतातिरको परिवेश, यतातिरको ठाउँमा चाहिँ। अनि व्यस्त छन् मान्छेहरू आफ्नै आफ्नै धुनमा, आफ्नै आफ्नै तालमा। हामीले अस्ति पानी लगेर खाएको यहीँबाट त हो, यहीँबाट त हो पानी लगेर खाने प्राय। स्कुलको बस आयो गयो। गुरुकुल एकाडेमी हाम्रो बुटोलमा पनि छ, यहाँ पनि रहेछ। के गुरुकुल एकाडेमीको ब्रान्च हो कि क्या? त्यो बाबुले मलाई कति सब्सक्राइब छ भनेर सोधिरहेछ, उसले थाहा पाइसक्यो भ्लगिङ गर्दैछ भनेर। भनेपछि आज मेरो एक सब्सक्राइब चाहिँ बढ्यो। नाम बताइदेऊ न, मेरो युट्युबको नाम बताइदेऊ। भनेपछि आज मैले 1 सब्सक्राइब आज फेरि ठाउँको ठाउँ कमाएँ। मकै पनि रहेछ भाइ। कसरी हाम्रो घरमा मकै छ कि नै?
हजुर, हाम्रो घरको मकै त भएको नि।
खाने म छैन। त्यहाँ त सुकेछ त मकै,
हाम्रो टोकेर भाँचेर बिउ पनि राखेको,
बिउ पनि राखिसक्यो। अनि फेरि मकै फेरि उ गर्ने बेला भइसक्यो फेरि।
फेरि अर्को मकै छ कि उता बारीमा खेतमा।
ए मकै खाने भएको छैन, मकै खाने भएको छैन। मकै एकचोटिको मकै चाहिँ सक्यो।
मोतीपुर भएर कि मकै खाने त लुगामा खाने गर्दैछ।
हजुर पानी पर्यो, केही हुँदैन, केही हुँदैन। पानी पऱ्यो भिज्दै भिज्दै जाउँला नि त। त्यहाँ आगो बलिरहेको छ, किन बल्यो त्यो आगो? होइन सायद मलको लागि हुनसक्छ है।
हो, त्यो झ्याउहरू उसहरू चढ्नु भएको।
अनि त्यस्तो गऱ्यो भने मल पनि हुन्छ, तर के गर्ने, माथि जमिनमाथि त्यो खेतीयोग्य जमिनमाथि मलको लागि भनेर यदि हामीले त्यसरी आगो बाल्यो भनेदेखि त उर्वरा शक्ति त कमजोर कम हुन्छ नि होइन र? त्यो माटो त जल्यो नि होइन र? जल्यो कि जलेन कि कसो? मैले गलत बोलेँ?
भन्नुहोस् त साना किसान, ए साना किसान, त्यस्तो मलाई त्यस्तो डढे जस्तो हुन्छ। अनि प्लस त्यसरी अब खेतीयोग्य जमिनमा आगो लाग्दाखेरि त त्यो सुन हो के खेतीयोग्य जमिनमा त्यसरी आगो लाउँदाखेरि त्यसको उर्वरा शक्ति हुन्छ नि जति, त्यो नष्ट हुन्छ।
नसरेर पनि कहाँ लगेर त्यो फोहोर कहाँ लगेर जलाउने त?
त्यही भएर लाउनु हुन्न आगो। कहाँ लगेर लाउने आगो भन्दाखेरि ऊ जहाँनिर खेती गरिँदैन त्यहीँनिर लाउने आगो।
पालि पऱ्यो है।
अनि त्यो आगो लाउनुको लागि त
अलिक
अरू अरू उपायहरू पनि हुन्छन् क्या नानी, जस्तै कम्पोस्ट।
उपायहरू त हुन्छ नहुने होइन, त्यो खेतबाटै निस्केको त्यो उयोहरू हो कि।
अनि तिमी तपाईँले केही थाहा पनि भएन।
ठिक छ, जो भी हो, हामी बोलेर हुँदैन, हामी यसो ज्ञानको कुरा गरिदिएको मात्रै थाहा भएको। अनि के भन्छ, कस्तो राम्रो घर, यस्तो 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 घर बनाउनु पऱ्यो क्या नानी।
अनि साइड लाएर अलि उपर होइन त त्यो सुत्थ्यौ के?
कस्तो राम्रो राम्रो घर छ नि यहाँ भित्रभित्र, होइन?
नयाँ नयाँ घर बनेको सबै।
नयाँ नयाँ घरहरू बनेको राम्रो के कस्तो। किम्मु फलेर भ्याइयो, किम्मुको बुढो रहेछ यहाँ त।
तिमीको राम्रो घर नि
छ फलेर भ्याइयो है, कति धेरै फलेको थियो होला है।
गाडी
फेरि फल्ने बेला भएछ, पो फलेछ भाइ।
फल र फेरि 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 फल्ने भयो
फेरि गाडी आयो कसैको, बस आयो। खै खै खै, साइड गर, साइड गर, साइड गर, पिपिप पिपिप, स्कुलको बस। एयर पोल्युसन ल यस्तो छ कपिलवस्तुको गाउँ, कपिलवस्तुको गाउँ यो चाहिँ हो कपिलवस्तुको गाउँ। हराभरा, अझ भदौ असोजतिर आउनुपर्छ, कस्तो राम्रो हुन्छ। रुख कटहर फलिरहेको छ त्यहाँ चाहिँ, रुख कटहर फलेछ कस्तो राम्रो। तलैबाट रुख कटहर फलिरहेको छ।
सब्सक्राइबर भयो तिम्रो त तपाईँका बसका त तपाईँका युट्युबर भन्दै
बसले पनि मलाई युट्युबर भन्यो, ओके भन्दैन म युट्युब च्यानलको नाम भन्दै त, हँ युट्युब च्यानलको नाम भन्दै त युट्युबर अरे। वाह, बाख्रा मन्दिर पनि रहेछ, श्री जनचेतना बाल विकास केन्द्र।
स्कुल म यो स्कुल पढ्थेँ, यो स्कुल पढेको।
यो मन्टेसरी हो र? बाल शिक्षा भने कस्तो हो र? मन्टेसरी होइन?
सानो सानो बच्चा पढाउने कि मन्टेसरी नै।
सरकारी हो कि यो मन्टेसरी सरकारी।
ए सरकारी मन्टेसरी। अस्ति हामी यहाँ आएर फर्केको यही होला सायद, गाडीमा के गाडीमा अस्ति। यो बाख्राहरू त हाम्रो अघि अघि हिँडिरहेको छ त, कहाँ जाने? हामी सँगै जाने हो कि हाम्रो अर्को हो र?
होइन,
यसको पेट हेर्नु
चर्न जाने बाख्राहरू
अरे वाह, सबैको मिस्टेक भयो, हजुरको मात्र सही भयो। कसले सिकाइदिएको भन्दा आन्टीले सिकाइदिएको हो। आज मैले बाबुलाई बिहान एकछिन पढाएको थिएँ, सबै एन्सरहरू सही भयो अरे। अब के गर्ने, भोलि त मजाले थियो, यत्रो दिनसम्म क्वेसन्सहरू सोध्नु पर्थ्यो, अरू अरू म्याथ्सको, साइन्सको, कम्प्युटरको जे जति पनि नजानेको कुराहरू थियो सबै सोध्नु पर्थ्यो, आफूले नसोध्ने। कस्तो राम्रो है
ऊ त हाम्रो
सबै। ल एउटा टुक्रा त मलाई दिन पर्यो भाइ, सबै। ओहो यत्रो धेरै एउटा
होइन, सबै उहाँ पारीको लाइनमा
पारेको होला नि, केही भएन। ऊ त्यही छेउमा एउटा टुक्रा, एउटा घर बन्ने जति हुन्छ मलाई, एउटा घर बन्ने जति दियो हुन्छ। मेरो बहिनीको जग्गा गरेँ ऊ त्यहाँ छेउमा पुरै लाइन मलाई यतिकन टुक्रा दियो भने त मलाई घर भइहाल्छ। अनि भोलि पछि सँगै बसौँला, तिमीले यता बनाऊ, मैले यता छेउमा बनाउँछु, अनि सँगै म उहाँबाट तिमीलाई सुसार गर्न आउनु परेन बिरामी हुँदाखेरि। बिरामी भएको बहिनी दिदी आएपछि त निको भयो, साइकोलोजिकल चेन्ज
ममता मम्मी पहिला सुतेर
हुन्छ नि त। घुमिछिन् घुमिछिन् खुसी छिन्।
अनि त्यसरी भएन, फेरि सानो
केराबारी राम्रो, केराबारी केरा कस्तो
जाने हो केराबारी त सबै किम्मुको बुटोहरू हो त।
केराको मरेको थियो अहिले राम्रो।
यो किम्मुहरू आजभोलि किन खाने हुन्न? बर्खामा खाने हो अब।
तिम्रो खाएर फेरि सिजन भयो, फेरि फल्न लागेको सिजन भएर फेरि फेरि
किम्मु चाहिँ फल्ने के अरे खाने सिजन सिद्धियो, फेरि चाहिँ अब कहिले हुन्छ?
गाँजा गाँजा हो यो गाँजा,
खेत रोप्ने बेलामा?
तेरो लागि हो यो खाजा, गाँजा खाजा।
जहिले फले त अलिअलि पाक्ने कहिले हो? केराबारी रहेछ त्यो केराबारी कस्तो हो? कति फल्यो होला, लानुपर्छ एक घोक्रा चाहिँ बुटोल लानुपर्छ है।
उता पनि छ केराबारी त, उता घरतिर नै छ।
घरतिर नि छ। कस्तो राम्रो बाँसको झाँगो रहेछ यहाँ त।
नानी घर पनि रहेछ त्यहाँ कुनामा। यहाँ त साँझमा त डर लाग्छ है,
डर लाग्दैन, डराउन दिन्छ।
डराउनु दिन्छ। केले डराउन दिन्छ? बाघ आउँछ, स्याल आउँछ, के आउँछ?
केले डराउनु दिन्छ तर डराउनु दिन्छ।
भूत सुत के, भूतले त डराउन दिन्छ।
यत्नै छल चाहिँ।
तर यहाँ छ हो सत्य घटना।
इल्युजन होला नि त यहाँ, धेरै धेरै नेगेटिभ एनर्जी हुनसक्छ, कुछ कुछ हुनसक्छ। डराउनु हुँदैन कहिले पनि, केही कुनै चिजसँग पनि डराउनु हुँदैन।
रात पऱ्यो भने जति जति ठुलो मान्छे पनि एक्लै हिँड्न डराउँछ।
हो त्यस्तो भनेपछि जति जति मान्छेको बस्ती पछि बढ्दै जान्छ नि सब हराउँदै जान्छ। भनेपछि यो गाउँमा जे होस् अलिकति सबै कुराहरू देख्यौँ होइन, तर उस हुनुपर्ने
यो घर पुरा सानो छ।
के हुनुपर्ने भन्दा
जस्तो
नानी नानी सुन्न, यो गाउँमा नि मन्दिर किन छैन?
दिन्छ तर
मन्दिर छ, मन्दिर माथि के छ यो एरियाको
कहाँ छ मन्दिर? मैले देखिनँ। यो एरियामा हुनु पर्यो, यो एरियामा मन्दिर बनाउनु पर्यो, भजन गर्नु पर्यो, सत्सङ्ग गर्नु पर्यो, अनि
यो एरियामा भएको मन्दिर त्यही हो।
सब इल्युजनबाट जति पनि नेगेटिभ एनर्जी छ सबै गाउँ आशिषित हुन्छ।
दुईटा मन्दिर छन्, एउटा अनि एउटा उता।
दुईवटा मन्दिर छ, कहाँ छ? मैले देखिनँ हजुर।
अस्ति होइन के अरे जेठे आइरहेको थियो यही बाटो, लास्टमा त मासु चाहिँ हराएको पऱ्यो यति आउँदा त।
ए मासु चाहिँ हरायो, त्यस्तो पनि हुन्छ? ए त्यो आँप त नि झार्न टिप्न
हाम्रो घर पनि छ, हाम्रो घर पनि छ,
खोइ कहाँ गयो? आँप, ए वाउ कत्रो कत्रो आँप हो के, हेर हाइर बा
हाम्रो घर कति छन्, हाम्रो पनि जानु।
मल खात मल। ओहो ओहो मकै, कस्तो राम्रो ठाउँ, कस्तो राम्रो गाउँ, कस्तो राम्रो ठाउँ। लगभग अब आइसक्न थाल्यौँ कि क्या है नानी? हो आइपुग्न थाल्यौँ। त्यहाँको पिपलको बुटहरू ठुल्ठुलो खोइ। पिपलको बुट पनि काट्ने के को लागि?
त्यो हाँगा सुकेर बुढो भएको थियो, अनि हाँगा सुकेर एउटा हाँगा खसेर लिएर बिरुवा लगाएको बिरुवा भएको थियो कि त्यो यो अन्टी भएको
ए त्यही भएर
त्यो बुढो हाँगाहरू काटिदिने भन्दाखेरि मिलाउँदाखेरि मिलाउन नमिलेर तलैबाट चाहिँ
तलैबाट काट्यो भनेपछि फेरि पुनर्रोपण गरे कि नै?
त्यही पो पलाएको छ।
फेरि त्यहीबाट बोला। नाइस, ठिक छ ठिक छ, तर मास्नु चाहिँ हुँदैन।
उता कति धेरै पात छ यसपालि त, पहिला कति सुकेको पात थियो, अहिले कति हरियाली छ।
ए यही हो, ए ल ठिक छ, पहिला भन्दा नि अझ राम्रो के है। मैले त अरू नै गरेर छु त्यसलाई त, पहिलाको त्यस्तो ठुल्ठुलो बुटहरू कहाँ गएछ भनेर। ठिकै हो, नाइस। सानो मान्छे, उल्टो चस्मा लाउने मान्छे भेटिए बाटोमा, उल्टो चस्मा लाउने मान्छे भेटिए।
कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो तिमी? कहाँ जानु लाग्यो?
कता हिँडेको?
कहाँ जानु लाग्यो? आन्टीकोमा। ए यसको मम्मी कहाँ?
ल जाम जाम।
कहाँ नि?
के हेरेको अनुष्का?
बस
बाँस हेरेको? कस्तो पहाडमा जस्तै यता पनि बाँस हुँदो रहेछ नि है। खै कता छ
तेरो सुगला तेरो बाघ छ।
औ जुना दिदी,
बाँस? हजुर खै जुना दिदी,
औ जुना दिदी,
खै म देख्दिनँ के रे,
लिचीको बुटो भयो,
कता हो?
लिचीको बुटो
अहिले आउला घर गएर।
हामी जाँदैछ जाने हो।
यतादेखि आउनु नि भने पसेर जानु पर्यो, यसो भेटघाट गरेर जाउँ न।
लामो हुन्छ यताबाट हेर न।
दिदी नमस्कार, नमस्कार सबैलाई नमस्कार। पाहुना आए घर, पाहुना आए, पाहुनै पाहुना गर्नुपर्छ।
कहाँ जानु काम?
अनि ठिक छ दिदी, हजुरको के छ? बाख्राले घाँस खाँदैछ नि, कति धेरै बाख्रा रहेछन्।
जुना दिदी, जुना दिदी भन्नुहुन्थ्यो कि त्यही भएर लिएर आएको।
जुना दिदीलाई अस्ति पनि लिएर आउनु भनेको थिएँ मैले त, अस्ति पनि लिएर आउनु भनेको थिएँ क्या जुना दिदीलाई। यो के खटिया हो यस्तो? नाइस, वाउ, यसलाई खटिया नै भन्छ है। कति राम्रो फुल फुलेको रहेछ यहाँ त। यो फुल यहाँ त मकैको डाँठ काट्ने बेला भइरहेछ त है। फर्क्यौ, यताबाट निस्किनु पर्दैन, मिल्दैन। यो चाहिँ हो के अरे बिउ, धानको बिउ राख्ने समय भएको छ। उम्री पनि सकेछ यहाँ त धानको बिउ राखेर। त्यो मकैहरू सुकेछ है।
यो आँप हेर्नु त, आँप हेर्नु न बाँकी त।
है त्यहाँ पनि कति धेरै आँप हो के,
हाम्रो घर पनि छ,
लडरम्मै आँप फलिरहेछ यहाँ त।
घर जाऊँ ल, आँप भन्दा
जाम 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 गाइच गाइच हामी जाम अब घर जाम।
हाम्रो घर गएर आँप भन्ला। आँप
बेच्ने के यो के गर्ने
बेच्ने हो।
हजुर,
3 चौको 12, 12 12 2 14।
यो तरकारी खाने केरा हो कि के केरा हो?
तरकारी खाने केरा यो।
देशी केरा त मिठो हुन्न र, मिठो हुन्छ।
पक्का तरकारी खाने केरा हो यो। कति रुपियाँ किलो नि?
सस्तै ल। कति रुपियाँ किलो? हाम्रो त त्यही त 30 रुपियाँ किलो।
कति किलो?
कुन बारी होला?
ए यो हजुरले बेचेको आफ्नो घरको? ए मैले त हजुरले किनेको भन्ने सोच्दैछु।
मैले होइन,
ए उहाँले लगेर फेरि बजारमा बेच्ने होला। ओहो हो, भनेपछि फाइदै फाइदा। म पनि लानु पर्यो 2-4 बोरा अनि बेच्नु पर्यो।
ल ल ठिक छ।
उहाँबाट सस्तो लाग्ने नि, उहाँबाट मगाउने।
फाइदै फाइदा।
ल गयौँ दिदी।
जाम ल दिदी।
ल हुन्छ, पानी पनि खाने हो।
उहाँ
पछाडि चिया पकाउँछ खाएर चिया त
नै ठिकै छ दिदी, नखाए पनि खाए पनि हामी हजुरकै त हौँ।
आयो पछि आयो ल
माया प्रेम सबैभन्दा ठुलो। बाई, भोलि पर्सि आउँछु। ओए के हो यो इन्द्रदेव त हामी प्रति क्रोधित भइरहेको अवस्था छ कि क्या हो? यत्नै बादल त यत्नै आउनु भएछ त, त्यत्नै सूर्यदेव यत्नै इन्द्रदेव, यस्तो त भएन। हे परमात्मा, हामीलाई एक राउन्ड मार्न दिनु, त्यसपछि पानी आओस्, असिना आओस्, झरी आओस्, बाढी आओस्, जेसुकै आओस्।
बाढी त नआउँछ।
बाढी आए पनि उता खोलातिर आओस्, यतातिर नआओस्। तर बर्खाको समयमा यता खोला छ, वहाँ पारी खोला छ, त्यो खोला चाहिँ बर्खाको समयमा यहाँ माथिसम्म आउँछ है, होइन नि? अहिले आउनु? एक साल आएको थियो है, तिम्रो बिहा हुने साल आएको थियो नि
हाम्रो त घर वर्षको महिनामा जान्थे, हाम्रो त घरभित्रभित्र पस्छ।
बाबु। हो त्यही त हो, उता उता घरभित्रभित्र पस्छ त्यहाँ।
त म भिडियो बनाएर पठाइदिन्छु। उहाँ त्यहाँ म अहिले बर्खा पानी आयो नि त, म भिडियो बनाएर पठाइदिन्छु। एकचोटि त्यहाँ आउँछ
ए राम राम राम, हरिहरि, किन त्यस्तो गाह्रो हुन्छ त त्यस्तो भयो भने त। बुवा यहाँ बस्नुपर्छ, बुवा यहाँ बस्नुपर्छ। बुवा नमस्कार, आरामै हुनुहुन्छ हाम्रो बुवा? अनि यहाँ बस्नुभयो त के भैँसी हेरेको? सन्चै छ सबैलाई? हजुरहरू सन्चै हुनुहुन्छ? घर गएँ म।
आउँछ घरे।
ल हामी घर। यो चाहिँ यहाँनिर यस्तो राम्रो झारी रहेछ के, वरिपरि रुखै रुख लगाएको। यो धानको बिउ लगाएको होला, धानको बिउ। यो किम्मु, किम्मु खाने बेलामा फेरि आउनुपर्छ। मेरो बहिनीको बुढौली घर कस्तो राम्रो किचन रहेछ क्या, स्विटवाला जस्तो, how nice जस्तो। कति धेरै मकै छ यहाँ त, मकै मकै आटो खाने मकै, जताततै किम्मु किम्मु छ। को छ यता? मकै कता छ खै? मकै त छैन त यहाँ त। मकै भ्याइयो।
यो बनिरहेको
ए त है भनेको भने आरु फलेछ यहाँ। आरु यो कहिले खाने आरु हो?
भ्याइएको मकै
अहिले खाने आरु हो? हँ, पाकेको छैन यो आरु, आजभोलि खाने हो। यो के हो? अमिलो हो कि निम्बु? अमिलो हो। बल्ल बत्तिलो लागेको, कति लटरमै फलेको त है। केरा पनि फलेछ यहाँ त, केरा फलेछ, केरा केरा फलेछ यहाँ, केरा। जस राम्रो छ यहाँनिर, यति थोरै छ हेर्दाखेरि, यहाँनिर नभएको केही छैन। यो के हो? यो अदुवा हो कि हलेतो नानी? त्यो औँखु हो सबै, त्यो आँप हो, कति फलेछ आँपभित्रभित्रै यता यता यस्तो। अनि यहाँ चाहिँ धानको बिउ राखेको छ। यस्तो राम्रो रहेछ यहाँको वातावरण, यहाँको परिवेश। यो केरा यता नि टन्नै फलेको रहेछ। वाउ, जस्ट वाउ, मलाई फेरि यस्तो साह्रै मनपर्छ केरा। यहाँबाट पलाउँदैछ, यस्तो राम्रो फुल फुलिरहेको छ यहाँ चाहिँ। यी वाउ, मलाई फेरि राम्रो लाग्यो भने वाउ भनिहाल्नुपर्छ, नभने त सिधै बुझ्दैन। आहा कति राम्रो, आहा कति राम्रो भन्नुपर्ने है। कति मिठो हो। म फेरि कति राम्रो हो, फेरि कति राम्रो हो तिर छु।
कुशलको ध्यान पनि खाने नै हुन्छ
ल आरु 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 काटेर खाने आरु, नुन खुर्सानीसँग मस्त खानुपर्छ यो आरु लगेर टन्न।
भातमा काट्दैछु म चाहिँ
अनि आमा खोइ त, आमालाई त भेटेकै छैन त म त।
कान्छामा बाहिर
कान्छा आमा त भेटेँ मैले। इन्द्रदेव रिसाए जस्तो छ फुल, कस्तो राम्रो फुल फुलेछ त। हामीलाई त फुल फुलाउन नि कति गाह्रो लाग्छ, यहाँ त आफै फुलेछ भने कस्तो राम्रो। नानी यो फुल कहाँदेखि लिएर लगाएको? यो फुल कहाँदेखि लिएर लगाएको हो? तिमीलाई थाहा छैन? यस्तो गाउँमा गए जस्तो महसुस हुन्छ क्या मलाई, गाउँ गए जस्तै फिलिङ हुन्छ। यतातिर आयो भने घडङ घुडुङ गरेर आएछु भाइ। ओइ नानी मलाई डर लाग्छ यस्तो अवस्थामा। ओइ मलाई डर लाग्यो के तस्बिरा, मलाई डर लाग्यो। गडङ गुडुङ गरो, कालै भएछ नि माथि, कस्तो डर लाग्दो।
रुखमुनि के आउन रुखमुनि धेरै आउनु।
अब आमा हुनुहुन्न खोइ, आमा खोइ, आमा हजुरलाई खोज्दै खोज्दै कुना कुना हेरिराखेको छु म, हजुर एउटा कुनामा किन लुकेर बसिराखेको? नमस्कार। मैले आमालाई
आइज एक दिन भयो बल्ल
के नि त थुतुन देखाउन आमाले गाली गर्नु थाल्नुभयो। फेरि कताबाट आउने हो खै, यहाँ त पुरै रेगबार छ। ल म आयो त्यहीबाट।
नमस्ते।
अरू लिएर आएको, टिप्दै पर, टिप्दै बस, टिप्दै बस। म त आउँदैछु कि आमा, आएदेखिबाट म घुमेको घुमै, हिँडेको हिँडै, बसेको बसै।
12 वर्ष भयो फर्केर यो तल आउने केही होइन।
12 वर्षका होइन आमा, म अस्ति नै नि आएको थिएँ। हाम्रो आमा, हाम्रो प्यारी आमा कति राम्रो यहाँ हेर, आमाले यस्तो के फलाउनु पर्छ भाइ। यो के हो? ऊ बढी एक छाक पुग्छ त यसले।
एउटा पुग्छ एक चाक।
आलु हाल्ने मोटाउनु भएको छ त हजुर त। झन् पछि झन् वान पिस लाएर त झन् तरुण देखिनुहुन्छ, घाँस काट्दै हुनुहुँदो रहेछ।
मोटाइछु भैलो खुरी खेल्ने। अब तरुनी त भइगयो त सुगरी लालो बालो खेतीपाती या
अनि ठिकै छ, के हो गर्नु त अब, यस्तै छ जिन्दगी पर्यो।
गर्न त परेन रे।
यो मकै कसको?
यो होइन, यो
हाम्रो होइन अर्कैको? के एउटा दुइटा भाँच्यो भने के हुन्छ?
होइन, यो भइगयो छैन।
ए भएको छैन, पोस्कारा मात्रै हो। ए आमाले घाँस काट्दै हुनुहुन्छ, सबैलाई सन्चै छ घरतिर।
त घरतिर सबै सन्चै हुनुहुन्छ।
मैले त हिजो अस्ति पनि कुशललाई हिँड हिँड भनेको, कुशल भाग्दैको भाग्दै गरेर हो, लिएरै नलाउनु, साइकल लिएर हिँड्ने के।
कहाँ भाग्छ त
हिजो पनि
पानी आउन ला, अब घाँस काट्नै पर्यो।
कस्तो राम्रो फलेको के यो बडी है, घाँस बसायो। आमा यहाँ आउनुहुन्छ, आमा यहाँ घाँस काटिदिनुहुन्छ। अब यो घाँस काटेर पुग्यो भने बसौँ आमा
घाँस काट्नु पर्यो, गएको पुग्ने हो, यो काट्ने यति हो। पानी आउनु लाग्यो पर, पानी आउनु लाग्यो, पानी आएपछि मजाले बस्छौँ।
है। अझै पानी आयो दर्केर, छाता छैन भुल्लो ओढेर भयो।
यो उसो चाहिँ मकै हो र
अब कसरी जाने हो हामी घर? गाइज हामीहरू घर कसरी जाने अब?
भित्र जानु पर्ला थाहा छैन।
भिज्दै भिज्दै जाने, पानीमा भ्लगिङ गर्दै जाने?
बाइक नै
भन त मलाई। पानी आयो के? आयो, पानी किन आयो नानी भन त मलाई। हामी यहाँ आएको भएर आयो अथवा यहाँबाट जान नदिनलाई आयो? कस्तो राम्रो मौसम छ यहाँ।
अझ के खानुभयो र तपाईँले त्यस्तो पेट दुख्ने?
के पनि खाएको छैन के? म के पनि खाँदिनँ त। मेरो छोरी त गइन् बाख्रामा बस्नुलाई।
ग्रान्ड गएको माथि हो क्या।
साथी हो तिम्रो? हो, लएर हिँड बुढो, लाने हो? तै त
उहाँ सानो खेलाउनु जस्तो
है। बाख्रा आमाले मकै केलाउँदै हुनुहुन्छ, हाम्रो आमाले चिया खाँदै हाँस्नुहुन्छ चाहिँ।
यी
टिप त जति पनि छन् सब टिपेर लैजाऊँ, यो सब धोक्रा भरेर लैजाऊँ, यो यहाँ नछोडाम एउटा पनि, सबै लगेर खाइको खाइ गरौँ।
कुन कुन टिप्ने भन्नु, म टिप्दिन्छु।
टिपौँ त यो, टिपौँ त यसलाई।
अलिक ठुल्ठुलो अलिक सेतो राम्रो हुन्छ कि।
ठुलो ठुलो सेतो सेतो मिठो हुन्छ अरे है। यो सेतो छ किन हेर त, यो कस्तो छ?
ठिक छ।
यो पाकेछ मेबी, यस्तो भएको छ, यस्तो भनेको यो पाकेको हुनुपर्छ यस्तो।
ए कस्तो
ल हामी चाहिँ यो टिपेर लानेवाला छौँ अनि नुन खुर्सानीसँग साँधेर खानेवाला छौँ। वाउ, आरु आरु
पखाडा
बखडा, यो बखडा होइन, यो आरु।
यहाँ कहाँ पाउनु बखडा?
यहाँ बखडा पाइँदैन, यहाँ फल्दैन बखडा है।
त्यहाँ सबै माथि
आरु चाहिँ फल्दो रहेछ के, कस्तो राम्रो। लु लौ राख लु।
अनि अब यता टिपम त यता छ कि भयो, ऊ माथि माथि छ गजुरी। बाई।
Bye bye.
अब हामी घर जानुपर्छ। त्यसपछि चाहिँ हामीले कति धेरै आरु लिएर आयौँ। देखा त नानी, नानी आरु देखाऊ, आरु हेर्न नदेखाइ कति छुची रहेछन् भाइ यिनी त।
के मलाई हानेको?
यस आरु लगेर अब नुन खुर्सानीसँग पिसेर खानुपर्छ हामीले।
मलाई मकै
मकै खान मन त लागेको छ, अब के गर्ने, बारीमा हेर्ने मकै भन्ने हिँड्ने, के गर्ने।
जाउँ टिपेर
हाम्रो घरमा सकेको रहेछ फलेको मकै, कस्तो गुरुङ गुरुङ गरेर आकाशमा। कस्तो राम्रो छ नि यहाँको माहौल। फुल पनि बसाइरहेछ कता कता।
है
त्यो फुल त होइन बसाएको, तर अरू फुल हुनुपर्छ
पात बसायो,
बसाएको वाला पनि होइन।
पात बसायो।
रुख हेर्नु, आँप हेर्नु त, आँप हेर्नु, कति आँप हो, कति आँप फलेछ बेटा।
काटा
आँप टिप्ने बेला भएछ यहाँ त।
यो
हिँडाउ कि तिमीहरू के हो र?
कुन
आँप पाक्ने बेला भयो र। मलाई दिनु न एउटा,
यो
मलाई एउटा दिनु न। धन्यवाद। आँप पाइयो। बाटोभरि हेर्दै हेर्दै हिँडेको। वा त्यही खाइदिए। कस्तो मिठो भाइ आँप। यो आँपको बोक्रा पनि एकदम मिठो छ।
नै हो त्यो। नै मलाई अर्कै लाग्छ। खानु खानु।
हामी चाहिँ घर फर्किरहेको छौँ। खेतै खेतको बाटो, यो खेतै खेतको बाटो हामीहरू घर फर्किरहेको छौँ। अघि त बाटै बाटो गएको थियौँ, अहिले त खेतै खेतको बाटो। हाम्रो खेत जता पनि बहिनीले हाम्रो खेत भन्छ, जता पनि बहिनीले हाम्रो खेत भन्छ,
मम्मी के पाउनु त तपाईँ?
जता पनि बहिनीले हाम्रो खेत भन्छ।
यो हाम्रो यो
एक दुई कट्ठाले त भन्दा नि मान्दैन, नलुटेछ छोरा हाम्रो खेत भनेर यहीँ सुतौला।
यो भयो, यो गरो भयो सानो, अनि यो यतापट्टिको सबै उतापट्टि पूजा गरेर एउटा गरेको
ए ए भनेपछि पाखाने त्यही हो।
धान भात खाने खेत नै यो हाम्रो।
ठिक छ ठिक छ, ल ल ठिक छ।
खै यो चाउचाउ बसायो महँगो, खै पाम टमेटो
मेरो बहिनीको चाहिँ खेत राम्रो छ।
यो मकै छोरको यो छ नि तलको यो सबै हो कि
हेर भागेको त्यो गुसल।
ए खै त नि मकै त खाने त मकै चाहिँ छैन त यहाँ त, छरेछ मात्रै।
यसरी यो भाग उतापट्टिको होइन, यो मकै छ बाहेन क्या अझ कुकुरले टोक्ला है अगाडि एक्लै एक्लै नदुर।
ए हो, कस्तो ऊ रहेछ, राम्रो रहेछ यहाँ त। अलिकति बाटो निकाल्ने त घडेरी घडेरी हुन्छ है होइन र नानी? होइन त्यो तलको जग्गा चाहिँ छ बरु घडेरी बनाउनु जस्तो। हिलै हिलो पो छ त हौ यहाँ त। हामी त बिजोकै भयो भने त ऐ नुहाएर निस्केको मान्छेहरू हेर। ओहो नि, यहाँ बिउ राख्नको लागि खेतमा मलहरू छरेर यस्तो राम्रो छ। हामी चाहिँ खेतै खेतको बाटो, बहिनीको खेत हेर्नु पर्यो भन्दै खेतै खेतको बाटो आउँदैछौँ।
जाउँ
जल्दी जल्दी हिँडौँ त। घाँस काट्छ न, आफ्नो आफ्नो हुन्छ कि सरकारी हुन्छ? अच्छा
बाँसको घाँस काट्दैन नि
काट्दैनन्? हाम्रो पहाडमा त काट्छ नि त फेरि खेत।
हाम्रो पहाडमा जस्तो तरिकाले काट्छ नि बाँसको घाँस, त्यसरी काट्दैन। यहाँ आइहाल्ने पार उगाइदिने, अब काटेर त्यहीँ हालिदिने, छिटो कुरा घर लगेर हालिदिने, त्यस्तो गर्दैन।
किन नि त्यस्तो हो? भनेपछि यो बाँसको के हुन्छ त पछि गएर? बाँस काट्ने अनि पछि बेच्ने मात्रै हो होइन नि?
बाँस राम्रो बिक्री हुन्छ नि।
त्यही त, बाँस राम्रो बिक्री हुन्छ मलाई थाहा। आजको लागि यति नै। अब हामी घर जाँदैछौँ। मेरो मोबाइलमा चार्ज पनि सकियो, त्यही भएर अब भिडियोहरू बनाउनको लागि मेरो मोबाइलले सपोर्ट गर्दैन। सो बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।